पाठ्यक्रम विकास केन्द्रको प्रमुख कार्य भनेकै समय अनुसारको पाठ्यक्रम अनि त्यसै अनुसारको पाठ्यपुस्तक तय गर्नु हो। हाम्रो माटो, भूगोल अनि बालबालिका सुहाउँदो पाठ्यक्रम निर्माण होस् भनेर निकै स्रोत, जनशक्ति र बजेटको लगानी भइरहेको छ। एउटा विषयको पाठ्यक्रम निर्माणमा करिब 500 बढी जनशक्तिको प्रयोग हुने गरेको छ भने 3 देखि 5 लाखसम्मको बजेट खर्च हुन्छ।
यो पाठ्यपुस्तक भनेको हामीले न्यूनतम 500 जनाभन्दा बढी मान्छेहरू संलग्न भएर बनाएको हुन्छ। परीक्षण गरिएका पाठ्यपुस्तकहरूमा 500 जनाभन्दा बढीको त्यहाँ चाहिँ इफोर्ट हुन्छ, उहाँहरूको बुद्धि त्यहाँ प्रयोग भइसकेको हुन्छ। नेपाल सरकारले जुन पाठ्यपुस्तकहरू बनाएको छ ती प्रयोग गरिसकेपछि मात्रै अरू प्रयोग गर्नुपर्छ। यदि तिनीहरूलाई पन्छाएर एकातिर राखेर अरू प्रयोग गरिन्छ भने त्यो विद्यालयले आफूलाई फरक देखाउनको लागि गरिएको एउटा प्रयास मात्रै हुन्छ।
यति धेरै लगानी लगाएर तयार पारिएको स्वदेशी पाठ्यपुस्तकमा भने निजी विद्यालयले बेवास्ता गरेको पाइएको छ। जनक शिक्षा सामग्री केन्द्रबाट तयार हुने सरकारी पाठ्यपुस्तक सस्तो हुनुको साथै बालबालिका मैत्री भएको अभिभावक सङ्घको दावी छ। तर बालबालिकालाई उठाइ नसक्नुको झोला बोकाएर निजी विद्यालयले थुप्रै विदेशी प्रकाशनका पुस्तकहरू गैरकानूनी रूपमा प्रयोग गरिरहेका छन्।
पाठ्यपुस्तकहरूको सन्दर्भमा पनि यसी बाहेक चाहिँ उहाँहरूले आफू खुसी नै पाठ्यपुस्तकहरू प्रेसक्राइब गर्नुहुन्छ, जुन पाठ्यक्रमको सूचीभन्दा पनि बाहिरको हुन्छ भन्ने कुरा पनि सुनेका छौँ। अत्याधिक पाठ्यपुस्तकको बोझ पनि हुन्छ, आर्थिक रूपमा अभिभावकलाई बोझ, विद्यार्थीहरूलाई मानसिक रूपमा बोझ हुन्छ, धेरै पढ्ने चाहिने भन्दा अत्यधिक भार भएपछि शारीरिक रूपमा बोझ हुन्छ, किन पाठ्यपुस्तकको भारी बोकेर जानुपर्छ। त्यस कारण ढाडका रोगहरू लाग्ने हाम्रो विद्यार्थीहरूलाई भएको छ।
लाखौँ खर्चेर तयार पारेको पाठ्यक्रम निजी विद्यालयमा अनिवार्य गराउनु पर्नेमा सरकारले नै विशेष कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।